नमस्कार साथीहरू, अहिले हामीहरू वीरगञ्ज 21 र 22 वडा नम्बर पर्ने पटेल नगर लिप्ने बिर्ताको र मणिहारीको छठ घाटमा छौँ र तपाईँहरूले देखिराख्नु भएको छ। यहाँ अहिले यहाँको अवस्था देखिराख्नु भएको छ। सबैजना अर्घ दिने लगेको क्रममा र तयारी अवस्थामा रहेको अवस्था छ यहाँ। र म तपाईँले यहाँ क्यामेरा घुमाउन चाहन्छु। यहाँ सबैजना लाइनमा अर्घको अब तयारीको क्रममा हुनुहुन्छ यहाँ। यसरी यो सिर्सिया खोलाको किनारको छेउ हो र यहाँ पटेल नगर र जगन्नाथपुर दुईटा टोलको यहाँ छठघाट एउटै खोलाको दुई किनारमा पर्छ। त्यस कारणले अहिले छठ घाटमा श्रद्धालु भक्तजन र व्रतालुहरू यहाँ अर्घ दिने क्रममा हुनुहुन्छ। सबैजना प्रतीक्षामा हुनुहुन्छ कुन बेला सूर्यको उदाउँदो किरण देखा पर्छ र ब्राह्मण र पुरोहितहरूको हातबाट यहाँ छठ घाटको यहाँ दिने अर्घ सुरु हुनेछ। म तपाईँहरूलाई लग्न चाहन्छु। यसरी भिड जम्मा भएको छ यो दुई गाउँको किनारमा। यहाँ तपाईँको छठ घाटमा जगन्नाथपुर र पटेल नगरको बिचमा पर्छ सिर्सिया खोला र यहाँ यसको बिचमा पर्छ यो। यसरी यो झकी जग्गाको हिसाबले सजाइएको छठ घाट हो। Everyone is waiting for the sun rising and let's watch. अब म अर्को ठाउँमा पुग्न चाहन्छु, कृपया यहाँहरूले हेर्नुहोला। तपाईँ देखिराख्नु भएको छ सयौँको भिडको यहाँ छ। हेर्नुहोस् कति एक्साइटमेन्ट र कति प्रतीक्षा छ। मेला झैँ लागेको छ यहाँ दुवै छठ घाटहरूको बिचमा। यहाँ म पुलबाट तपाईँहरूलाई देखाउन चाहन्छु कस्तो छ अवस्था। It's a very nice and special moment for all the people of Madhesh and Terai. यसरी हेर्नु, सबैजना एकदम प्रतीक्षारत हुनुहुन्छ अर्घको। यो सिर्सिया खोला हो। 2-3 दिन अगाडिको यहाँ वीरगञ्ज पथलैया औद्योगिक कोरिडोरको पानीले गर्दाखेरि, प्रदूषित पानीले गर्दाखेरि कालो पानी बग्ने गर्थ्यो। अहिले ती उद्योगहरूले पानी अहिले फाल्ने काम बन्द गरेका छन्। तपाईँ देखिराख्नु भएको छ, म जुम गरेर देखाउन चाहन्छु। पुरोहित पण्डितजीहरू पनि यहाँ खोलामा सूर्यको प्रतीक्षामा, सूर्य उदयको प्रतीक्षामा उहाँहरू हुनुहुन्छ। जुन बेला सूर्यको किरण देखा पर्छ र उहाँहरूले यो हातमा बोकेको जुन भाँडो छ, एउटा भाँडोमा त्यो दुध राखिएको हुन्छ र त्यो दुधले सबै व्रतालुहरूको जुन यो टाउकोमा देखिराख्नु भएको छ दौरा र अर्घको जुन ऊ छ, त्यसमा उहाँहरूले अर्घ चढाएर यो पर्वको समाप्ति हुन्छ। छठ पर्वको यो 2 दिने पर्व, तपाईँको विशेष गरी 2 दिने भन्नुपर्ने हो, 4 दिने पर्व हो। तपाईँको अर्बा अर्बाइन र खर्ना, त्यसपछि सजिया घाट र बिहनिया घाट गरेर यसरी 4 दिनको पर्व यो मनाउने गरिन्छ। यसरी म यता अवलोकन चाहन्छु तपाईँहरूलाई। कस्तो छ माहौल यहाँको?
ठिक छ,
ठिक छ। कस्तो भइरहेछ?
राम्रै भइरहेछ।
सबैजना एक्साइटेड हुनुहुन्छ होइन? एक्साइटेड हुनुहुन्छ कुन बेला सूर्य उदाउँछ अनि त्यसपछि पर्खाइमा।
पर्खाइमा।
खोला के हो यो? खोला अलिकति सफा देखिएको छ, के छ कारण के हो?
अब यो खोलाको बारेमा विभिन्न खोला यो छठ पर्वसँग जोडिएकोले अब दबाब र पोलिटिकल पार्टीहरूको दबाबले गर्दा यो प्रदूषित गर्ने कम्पनीहरू अलि हाललाई केही चाहिँ प्रदूषण हो,
जोडिएको भएकोले स्थानीय प्रहरी प्रशासनले दबाव दिन्छ होइन? ती उद्योगहरूले निरन्तर सधैँको लागि त्यो पानी यदि फाल्ने काम बन्द गर्यो भने खोलाको पानी यस्तै रहन्छ, एकदमै सफा, योभन्दा सफा हुन्छ।
एकदम योभन्दा राम्रो हुन्छ, योभन्दा राम्रो हुन्छ।
ओके, आउनुहोस्। अब तपाईँहरूलाई म घाटमै लग्न चाहन्छु, तल घाटमा, र त्यहाँ कसरी यो अर्घ चढाइन्छ यो बारेमा म देखाउन चाहन्छु। Let's watch, everyone is waiting for sun. अहिले सूर्यको अत्तो पत्तो छैन, त्यस कारणले सूर्य उदाएपछि यहाँ अर्घ दिने कार्यक्रम सुरु हुन्छ। सूर्य भगवान, सूर्य देवता सबैजना पर्खाइमा र छठी माईको यो जुन पर्व छ, बडो मनोरम दृश्य छ यहाँको पटेल नगर जगन्नाथपुरको छठ घाटको। अब तपाईँले म तल लग्न चाहन्छु। ओहो, ल, very good, very good, very good, very good.
हजुर दर्शकवृन्दहरू, तपाईँ देखिराख्नु भएको छ यहाँ तपाईँको यो पटेल नगर र जगन्नाथपुरको छठ घाट हो र यहाँ तपाईँहरूले यहाँ अर्घ दिने क्रम सुरु भइसकेको छ र अर्घ दिएर तपाईँको अब यो व्रतालुहरू घाटमा फर्किने क्रम सुरु भइसकेको छ। तपाईँहरू देखिराख्नु भएको छ यहाँको अवस्था र यहाँ सयौँको सङ्ख्यामा श्रद्धालु भक्तजनहरूको यहाँ भिड लागेको छ। तपाईँ देखिराख्नु भएको छ यो जगन्नाथपुर घाट उतापट्टि र यतापट्टिको यो पटेल नगर घाट हो। र हेर्नुहोस्, यहाँ अर्घ दिने काम चाहिँ सुरु भइसकेको छ। हेर्नुहोस्, हेर्नुहोस्, let's watch.
अगाडि आइजाउँ भने मिली एक नौ लोगन के। हेरे जाला, हेरे खाली हो गइल। हेने वाला, हेने खाली हो, हेने साइड हो जाले, साइड।
हजुर साथीहरू, यहाँ अब अर्घ दिने क्रम सुरु भइसकेको छ र अब सबै व्रतालुहरू अर्घ चढाएर सूर्य भगवान्लाई अनि त्यसपछि छठ घाटमा प्रस्थान गर्ने, त्यसपछि पूजापाठ गरेर यहाँबाट अब घरको लागि फिर्ता फर्किनेछन्। यस्तो क्रम छ। यो तपाईँको वीरगञ्ज 21 नम्बरबाट र 22 नम्बरबाट लिपनीबिर्ता र मनियारीको दोसाँधमा पर्ने सिर्सिया खोलाको छठ घाट हो र एकापट्टि तपाईँको पटेल नगरको यहाँ छठ हुन्छ भने अर्कोतर्फ तपाईँको जगन्नाथपुरको छठ घाट हुन्छ, पूजा हुन्छ। तपाईँ देखिराख्नु भएको छ यहाँ अर्घ दिने क्रम सुरु भइसकेको छ।